यहाँलाई म स्मरण गराउँ, गन्ने हो भने अहिले नेपालको राजनीतिक इतिहासमा 63, 64, 65 पटक करिब करिब कम्युनिस्ट पार्टीहरू फुटे। काङ्ग्रेस बहुदलीय व्यवस्था आइसकेपछि काङ्ग्रेसमा विभाजन भयो, कहिले 36-72 भयो, कहिले आएर शेरबहादुर गिरिजा प्रजातान्त्रिक काङ्ग्रेस, नेपाली काङ्ग्रेस विभाजित भयो। त्यो विभाजनबाट के भयो उपलब्धि? 46 सालको आन्दोलनको उपलब्धि धरापमा पर्यो र मुलुक प्रतिगमनतर्फ गयो। त्यसपछि लामो जनयुद्ध, जनआन्दोलन, मधेस जनविद्रोह गर्नु पर्यो फेरि बहुदलीय व्यवस्थालाई पुनर्स्थापित गर्न। बहुदलीय व्यवस्था पुनर्स्थापित भइसकेपछि सबभन्दा ठुलो राजनीतिक दल।